दिनुपर्ने हुन्छ होइन, अथवा चाहिँ उहाँहरूलाई चाहिँ एडभाइस दिन सकिन्छ। त्यसै गरी अर्को कुरा के पनि हुनसक्छ भन्दाखेरि यसमा चाहिँ RH type, if RH negative mother हुनुभयो भने चाहिँ उहाँहरूलाई चाहिँ बच्चालाई पनि के गर्नुपर्ने हुन्छ त, आरएच टाइप चाहिँ हामीले चाहिँ हेर्नुपर्छ है भनेर चाहिँ काउन्सिलिङ गर्नु पऱ्यो होइन, उहाँलाई चाहिँ इन्फर्म गर्नु पऱ्यो। त्यसै गरी चाहिँ सिमोन्स सेन्टरमा चाहिँ डेलिभरीको लागि कुन ठाउँमा चाहिँ, कुन संस्थामा चाहिँ, स्वास्थ्य संस्थामा चाहिँ सिमोन्स सेन्टर छ डेलिभरीको लागि चाहिँ हामीले चाहिँ त्यही नै चाहिँ रिफर गर्नुपर्ने हुन्छ होइन। त्यसको लागि वुमेनलाई चाहिँ अगाडि नै काउन्सिलिङ गर्नुपर्ने हुन्छ। अब त्यसै गरी अरू भनेको चाहिँ हामीले के गर्छौँ त, हेल्थ टिचिङहरू अथवा चाहिँ हेल्थ एजुकेसनहरू चाहिँ प्रोभाइड गर्छौँ होइन। हेल्थ एजुकेसन प्रोभाइड गर्दा अब के के को बारेमा हेल्थ एजुकेसन दिने भन्दाखेरि सुरुमा के हुन्छ त, न्युट्रिसनको बारेमा दिनुपर्ने हुन्छ होइन। त्यसै गरी रेस्ट एन्ड स्लिपको बारेमा होइन, स्लिपको बारेमा, त्यसै गरी डेन्जर साइनको बारेमा, त्यसै गरी हामीले चाहिँ माइनर डिस्कम्फर्टको बारेमा पनि दिन सक्छौँ, माइनर डिस्कम्फर्ट होइन, ड्युरिङ प्रेग्नेन्सी। त्यसै गरी अर्को भनेको सेफ सेक्स, हाइजिन होइन। अनि त्यसै गरी अरू के आउँछ भन्दाखेरि बेसिक एक्सर्साइज है, बेसिक एक्सर्साइजको बारेमा दिन सकिन्छ होइन। जस्तै बेसिक एक्सर्साइजमा अब बिहान बेलुका आधी आधी घन्टा हिँड्ने भनेर भन्न सकिन्छ। तर कुनै पनि एक्सर्साइज गर्दाखेरि पनि प्लासेन्टा प्रिभिया।